सम्पूर्णमा नमस्कार। म नामदेव डुम्रे आज एउटा सानो विषय लिएर हजुरहरू सामु प्रस्तुत भएको छु। हिजो हाम्रो बाल्यकालमा राजाको शासन थियो, त्योभन्दा पहिला पञ्चायती व्यवस्था थियो र हामी सानसाना हुँदाखेरि पनि पञ्चायती पञ्चायती पञ्चे भन्ने यताउता प्रधान पञ्च यताउता अलिकति थियो। हिजोको त्यो व्यवस्था र अहिलेमा के परिवर्तन पाउनु भएको छ? हो, राजा फालियो, गणतन्त्र ल्याइयो, परिवर्तन भयो भन्ने एक पक्ष छन्, तर साँच्चीकै मान्छेको जीवनमा एउटा सरलता आयो या आएन, त्यो मुख्य कुरा हो। शासन कसले गर्यो भन्दा पनि त्यो ठाउँका व्यक्ति जनताले शासन कस्तो पाए, हिजोको शासनमा कति शास्ति थियो र आजको शासनमा के सरलता भयो, त्यसमा अलिकति मैले मेरो आफ्नो अनुभव देखाउन चाहेको छु। हिजोको शासनमा हामी केटाकेटी हुँदा त्यति धेरै ज्ञान छैन मलाई, अलिकति मैले केटाकेटी हुँदाखेरि अलिकति बुझेको। हिजोको शासनमा गाउँतिर केही गर्नु पर्यो, सानोतिनो केही गर्नु पर्यो, केही सरकारी कामहरू भनौँ न, केही गर्नु पर्यो भने त्यहाँको प्रधान पञ्च के को छ, त्यहाँको मुख्य व्यक्ति गाउँको, त्यसको पछि लाएर भनौँ न, त्यसलाई भनेर जानुपर्ने अवस्था थियो। गणतन्त्र आएपछि अहिले के छ? तपाईँहरू एकदम निष्पक्ष तरिकाले भनिदिनुहोस्। अहिले तपाईँ कुनै पनि सरकारी कार्यालयमा जानुहोस्, तपाईँको काम हुनुभन्दा पहिला तपाईँको पार्टी सोधिन्छ। अनि त्यो र पहिलाको पञ्च र अहिलेमा फरक भयो? मैले फरक भयो जस्तो लागेन मलाई, किनभने पहिलाभन्दा अझै दुःख जस्तो लाग्यो मलाई त। किनभने गाउँको कुनै पनि व्यक्तिले होइन यो गाउँमा यो ठिक छ है भनेर यो कुरो हुनुपर्छ भनेपछि बरु त्यतिखेर त्यसको कुरा सुनाइ हुन्थ्यो। अहिले त तपाईँ जानुभयो भने कुनै पनि पार्टी चाहियो तपाईँलाई। तपाईँ अब हामी र हाम्रा बच्चाहरू कुनै कसैलाई पनि कुनै जागिर सरकारी जागिर लगाउनु पर्यो भने त्यहाँ भनसुन चल्छ, त्यहाँ पहिला पार्टी चाहिन्छ। पार्टी पनि कस्तो चाहिन्छ, त्यहाँ बहुमत भएको पार्टी तपाईँ त्यसको पक्षमा हुनु पर्यो, नत्र तपाईँको कुरो चल्दैन त्यहाँ। मैले देखेको अनुभव सिधा कुरो भन्दाखेरि भनेपछि परिवर्तन चाहिँ के चाहिँ भयो? परिवर्तन के त्यो पहाडका ती दुई चारवटा पहाडमा डोजरले भत्काउँदैमा विकास हो? के त्यहाँ मान्छेहरू पैसा उठाएर गाउँ गाउँमा बाटो खनेर आफ्नो गाउँको विकास आफै गरौँ भनेर त्यो बाटो देखाउँदैमा कुनै म आफ्नो पार्टीको यो पार्टीको हो, मैले मेरो अध्यक्षतामा यो काम भयो भन्दैमा त्यो दिगो विकास हो? विकास भनेको एउटा भिजन हुनुपर्छ, त्यसले त्यो विचार हो, त्यो विचारले युगौँ युग देशलाई राम्रो बाटोमा लानुपर्छ, त्यसलाई म विकास भन्छु। यो बाटो भत्काउने, अलिकति बाटो सोहोरिदिने अनि एउटा पाइप ल्याउने, ती भनेका कुनै पनि कुनै दल कुनै भिजनले आएका विकास होइनन्। ती त पैसाले हो, जसले पनि गर्न सक्छ। विकास भनेको त एउटा भिजन ल्याउनुपर्छ। कुनै पनि त्यसले त्यो ठाउँ देशलाई सधैँभरि राम्रो गरोस्, यो यसले गर्दा यो काम भयो है भन्ने होस्। अहिले त खाना पाउने पाएपछि जसले पनि अगाडि बढ्ने, जहाँ खाना पाइन्छ त्यहाँ अगाडि बढ्ने मान्छे। अझ राजनीतिक दलहरू त कामै त्यही मात्रै छ, सिधा भन्नुपर्दा नयाँ पुराना कुनै पनि। तपाईँहरूले यो राम्रो त्यो नराम्रो भन्नुभन्दा पनि 90% चाहिँ नेताहरू र जनप्रतिनिधिहरू चाहिँ अहिले खानामा लिप्त छन् भन्दा पनि फरक पर्दैन। नेपालमा चाहिँ 10% राम्रा पनि छन्, कतिपय राम्रा पनि छन्। अब कुनै पनि पार्टीमा नेपाली काङ्ग्रेस, एमाले, माओवादी, अहिलेको रासोपा अनि अरू पनि छन्, राप्रपा, अरू विभिन्न पार्टीहरू छन्। प्रत्येक पार्टीमा केही मान्छेहरू राम्रा पनि छन्, तर धेरैजसो नराम्रा मान्छेहरूले गर्दा ती राम्रा मान्छेहरूको नाम आएको छैन, किनभने त्यो पार्टी नै बदनाम भइसक्यो। त्यसले गर्दाखेरि अब मेरो एउटा अनुरोध छ तपाईँहरूलाई कि 84मा तपाईँहरूले जसलाई गाली गर्नुहुन्छ त्यसलाई भोट नदिनुहोस् कृपया। जसलाई गाली गर्नुहुन्छ र तपाईँले जोबाट शास्ति भोग्नु परेको छ त्यसलाई भोट नदिनुहोस्। र ठुला गफ गर्ने।
कुनै पनि नयाँ दल पनि कोही पनि ठुला गफ चाहिँ नगरिदिनुहोस्। काम चाहिएको हो, देशमा काम चाहिएको हो। कसैले पनि ती अहिलेका नयाँ दलहरूले पनि कतिपयले ठुला गफ गर्नेछन्, त्यो अलिकति मलाई मन पर्दैन। ठुलो गफ नगरिदिनुहोस् कृपया। तपाईँहरू सच्चिनुहोस् अहिलेदेखि, सुरुदेखि। तपाईँहरूले पुराना दलभन्दा तपाईँहरू नयाँ बनेर आएपछि केही नयाँ गर्नुहोस्। पुरानाले जस्तै उसलाई गाली गर्ने, अर्को ठाउँमा गएर त्यो गाउँमा कसलाई गाली गर्दा म अलिकति मेरो अलिकति ऊ बढ्छ भन्ने त्यसलाई गाली गर्ने, त्यस्तो तरिकाले नहिँडिदिनुहोस्, मेरो अनुरोध छ। र तपाईँहरूले केही नयाँ गर्नुहोस्। नयाँ केही गर्नुभयो भने तपाईँहरूलाई सपोर्ट त्यसै हुनेछ। तपाईँहरूले यो ऊ भनेर तपाईँ सामाजिक सञ्जालमा यहाँ यताउता भनिरहनु आवश्यक छैन। जनताहरू अलिकति सचेत भइसकेका छन्, बुझ्छन्। तपाईँहरूले अलिकति गर्नु पर्यो। भाषण होइन, भाषण कम, काम अलि बढी गर्ने बानी बसालिदिनुहोस्। मेरो अनुरोध यही हो। यति भन्दै मेरो सानो कविता लिएर आएको छु। पत्रकारको कलममा भ्रष्टाचारको मसी, पत्रकारको कलममा भ्रष्टाचारको मसी, बनाउनु छ देश अब हुन्न चुप बसी, बनाउनु छ देश अब हुन्न चुप बसी। गाउँदेखि सहरसम्म भ्रष्टाचार छायो देशैभरि, गाउँदेखि सहरसम्म भ्रष्टाचार छायो देशैभरि। यो व्यवस्था उल्ट्याउनु छ अब जसरी नि, यो व्यवस्था उल्ट्याउनु छ अब जसरी नि। पञ्चेभन्दा ठुला चोर बहुदलवादी भए, पञ्चेभन्दा ठुला चोर बहुदलवादी भए, यति छोटो समयमै यिनले देशलाई कता लए, यति छोटो समयमै यिनले देशलाई कता लए। राजा चोरको नारा सुने हिजै जस्तो लाग्छ, किनभने आफ्नो जीवन आफू बुढो भएको चाँडै धेरै समय जस्तो लाग्दो रहेछ कि। त्यही भएर हामी केटाकेटीमा नारा चोरको, राजा चोरको नारा सुनेको अहिले जस्तै लाग्छ। राजा चोरको नारा सुने हिजो जस्तै लाग्छ, गणतन्त्रको परिवर्तन हजुरलाई अहिले कस्तो लाग्छ। अघाइसके म त हजुर चाला मालादेखि, अघाइसके म त हजुर चाला मालादेखि, विश्वमा नै यिनले हाम्रो नाम निशान मेटाउने हो कि, विश्वमा नै यिनले हाम्रो नाम निशान मेटाउने हो कि। किनभने यिनीहरू कुनै पनि आफ्नो स्वार्थको लागि कुनै पनि ठाउँ बेच्न या स्वाभिमान जोगाउनको लागि पछि अघि बढ्दैनन् यिनीहरू। त्यसले गर्दाखेरि हाम्रो स्वाभिमान गुम्ने हो कि भन्ने डर लागेको छ। नयाँ दलहरू पुराना जस्तै शैलीमा नगइदिनु होला, मेरो अनुरोध छ।